बिहे अब के गर्नु, हामीसँग बिहे कसले गर्छ?
गर्नुहुन्न कसैले कसै अहिलेसम्म कसैले मन पार्नुहुन्न?
छैन, मेरो गर्लफ्रेन्ड त छैन।
पर्छ होला नि तपाईँलाई फेरि।
अब मन त पर्छ नि, अब उसलाई भन्न गयो भने फेरि भन्ला थोप्रा हेरेछस्, के भन्नु। कसैले लाग्छ म धेरै एजको छु कि, जस्ट 20 इयर्स 21 इयर मात्रै हो म के।
21 वर्षको तपाईँ जम्मा।
हजुर, म जस्ट 21 वर्षको हो। म चाहिँ त्यहाँ बस्दिनँ, म चाहिँ बरु आफ्नो पोस्टर बनाएर खुद होइन, सबै जलेको घर सरको सब लिएर होइन सिंहदरबारतिर जान्छु म चाहिँ।
ए ए नराम्रो नजरले हेर्ने मान्छे धेरै हुन्छ,
हेर्छ नि हातहरू धेरै हुन्छ नि, कोही कोही यस्तो हुन्छ 100%मा 10-15 यो यसरी खुवाउँदैन कि, यो यहाँबाट मुठी पर्छ होइन, तर खाने बेला चाहिँ यहाँ भात झर्छ यहाँबाट, हेर्नु यसरी मुठी पर्छ नि, यसरी खुवाउँदैन कि फेरि चट्ट यहाँबाट झर्छ, गाह्रो लाग्छ।
मुठी पर्दैन, मुठी भात ए यसरी खाना ए भन्ने
त्यही गरी म कसैलाई केटीहरूसँग बोल्दा पनि बोल्दिनँ कि,
हो। कसैले बोल्न खोज्नुभयो भने त बोल्नुहुन्छ होला नि।
त्यस्तो अब त्यो सब दाइ भनेर बोल्छ क्या टिकटकमा, दाइ फलो ब्याक।
ए
बोल्छ नि धेरैले, म्यासेजहरू पठाइरहन्छ, तर दाइ भन्दिनँ।
तर कसैले माया गर्छ तपाईँलाई, म तपाईँसँग बिहे गर्छु भनेको छैन कहिले?
त्यस्तो आयो भए त म बिहे गरिदिन्थेँ।
हो र?
चाहना त सबको हुन्छ नि,
हजुर।
अब एउटा छोरा अब अगाडि त बढाउनु पऱ्यो नि त, वंश भनौँ न।
तर अब म बाहेक कोही छँदै छैन दाइ भाइ होइन।
नि गयो भने चिया कतै खाने केही छैन के यता भनिदिन्छ क्या, त्यस्तो नि भन्छ नि।
ए चिया छैन भन्दैन, त्यस्तो पनि भएको छ अहिलेसम्म?
अघि नै भर्खर भएको थियो, अघि उता भएको थियो, अब त्यस्तो त्यस्तो भइदिन्छ क्या।
एक भर्खर एउटा यो कुन होटल त तपाईँलाई भेट्नुभन्दा अगाडि कोही पनि त्यो एक्लै भएर होइन, यति डिप्रेसन भएर होइन, अब जिन्दगीमा केही गरौँ भनेर होइन निस्किएको क्या साइकल लिएर। यही काठमाडौँमा कति ठाउँ होइन जुन आइमाईहरूले मलाई चिनेको हुँदैन, हेरेको हेरे हुन्छ क्या, अनि कोही कोही त साइड लागेर जानुहुन्छ क्या।
काठमाडौँमा पनि?
अनि अस्ति अघि भर्खर म उता गएको थिएँ क्या, अनि दुई तिनवटा आइमाई बुढिया होइन, एकदम बुढो एकदम, उहाँहरूले मलाई हेरेर क्या अनि चट्ट साइड लागेर जानुभयो क्या।
ए
जलेको नि त यस्तो, यो कान सान केही छैन नि, त्यो गाँठी यो कपाल पनि पुरै पालेको हो कि, यो घाँटी नराम्रो हेरोस् राम्रो हेरोस् भनेर चट्ट कपाल पाले चाहिँ कपालले राम्रो हेर्छ भनेर।
कान पनि छ। ए
बाटो बाटोमा रुम पनि मिल्थेन क्या मलाई, दुई तिन ठाउँमा रुम धरी दिएन मलाई हेरेर मान्छेले। हजुर हजुर, एउटा यात्री छ होइन हाम्रो नेपालमा यस्तो हुन्छ क्या, नेपालमा पनि यस्तो नेपाली मान्छेलाई हेरेर पनि रुम दिएन क्या मलाई, त्यो सोच लाग्यो क्या।
हेरेर है।
त्यो पनि यस्तो ठाउँमा जहाँ पाहाडहरूको सिन थियो होइन, जङ्गलको।
हजुर हजुर
8-9 बजे म चट्ट पुग्थेँ क्या, काहीँ काहीँ लेट भयो भने पाहाड चढ्नु पर्थ्यो, अनि त्यहाँ रुम लिन जाँदाखेरि रुमै दिन्थेन क्या।
हजुर
अनि मलाई ब्यान्डेज स्यान्डेज खोल्नु भयो क्या, अनि ब्यान्डेज खोल्दाखेरि अनि चट्ट कैँचीले काटिरहनु भएको थियो क्या छालाहरू, यो मरेको छाला भन्छ नि, यो स्किन त मरिसकेको हुन्छ।
हजुर
त्यो फोटोहरू पनि छ मेरो मोबाइलमा, कसले भिडियो हालेको थियो नि, मैले त्यहाँबाट स्क्रिनसट हानेको थिएँ क्या।
ए
हेर्छु त पुरै आगो लागेछ, अनि म घरबाट निस्केर हिँडिरहेको छु क्या बाटोमा, हेर्छु पुरै छालाहरू मैले निकालिसकेको रहेछ।
ए
त्यो मोमेन्टहरू फेरि याद छैन मलाई, अनि म फोटोमा हेरेर मैले थाहा पाएँ क्या।
यहाँ छैन।
अनि छाला काटेर अनि मलाई भन्नुभयो दुख्छ कि दुख्दैन छाला काट्दाखेरि, त्यति बेला मलाई त केही फिलै भइरहेको थिएन क्या, बडीमा केही भएन, सिर्फ जाडो लागिरहेको थियो।
हजुर
अनि दुई हिटर चलाउनु भयो, अनि त्यसपछि मलाई अब बिहोस सिहोस के गर्नुभयो, त्यसपछि त मलाई केही यादै छैन। मैले भिडियोहरूमा ऐना त 3 महिनामा मैले हेरेको, म खान पनि सक्थेन प्लसमा, अनि पाइप लाएर मलाई जुस खुवाउँथ्यो क्या, चट्ट नाङ्गो बनाइदिन्थ्यो, अनि पुरै मलम लाउँथ्यो क्या। ड्रेसिङ गर्दा त बिहोस गर्न मिल्दैन रहेछ, जति गरेर मलाई बिहोस गरेर गर्नु भन्थ्यो क्या, तर बिहोसै गर्नुहुन्थेन कि उनीहरू। पहिला सपना त्यस्तो केही थिएन, पढौँ भन्ने एउटा सब त्यही थियो।
ए
पढ्न चाहिँ मन थियो। पहिला त बोर्डिङमा पढ्दाखेरि त म त ट्यालेन्ट थिएँ नि एकदम।
ए
5वटा दिदीपछि एउटा छोरा म।
ए
कति महिना होइन, त्यो फर्स्ट दिन जब घर जल्यो नि, उनीहरूलाई थाहा पनि थिएन कहाँ लगेछ मेरो छोरालाई। एक दिन त मैले 11 बजे रातसम्म हिँडेको, अनि बल्ल बल्ल एउटा चिनेको मान्छे भेट्नुभयो, ल भाइ हिँड मेरो घर।
दर्शक पनि यति बेला मसँग हुनुहुन्छ शरीरमा 50% शरीर जलेको भाइ हुनुहुन्छ, डेमोक्रेसी भाइ हुनुहुन्छ। आज विशेष कुराकानी गर्दैछु उहाँसँग, उहाँसँगै उहाँको परिचयसँगै मैले अन्तर्वार्ता सुरु गर्दैछु। हजुरको नाम भन्नु न।
मेरो नाम चाहिँ डेमोक्रेसी हो।
डेमोक्रेसी, कस्तो राम्रो नाम हो त।
हजुर, नाम एउटा साथीले राखिदियो, त्यो क्लासकै साथी थियो,
को साथी थियो? कस्तो केटी हो केटा हो?
केटा हो केटी होइन।
केटा हो। ए ल ठिक छ, ल ठिक छ। अब तपाईँको कहाँबाट सुरु गरौँ भन्ने जस्तो भइरहेछ मलाई आज होइन।
तपाईँको यो हालत चाहिँ कसरी भयो भन्ने त्यहाँबाट जाउँ होइन, कसरी घट्यो तपाईँको यो घटना? पुरै ज्यान यो बाउलाई माथि सार्नु त अझै है, यो पुरै जल्या छ है।
हजुर।
यो चाहिँ कसरी भयो, यो घटनाबारे थोरै जानकारी पाउँ न।
यो चाहिँ मेरो घर चाहिँ जलेर भएको हो।
घर जलेर?
हजुर।
के घर चाहिँ कसरी जलेको?
घर चाहिँ त्यही पेट्रोलले गर्दा।
पेट्रोलले?
हजुर।
पेट्रोल चाहिँ कसरी? पेट्रोलले त आफै त जल्दैन नि त, घटना घटेको हो नि त।
त्यही सर्ट सर्किट भएर अनि मिस्टेकली जलेको हो।
मिस्टेक जल्यो।
हजुर।
ए, अरू को को हुनुहुन्थ्यो तपाईँको यो घटना घट्दाखेरि चाहिँ घरमा?
घरमा चाहिँ सबैजना हाम्रो फ्यामिली हुनुहुन्थ्यो। छठ पर्वको बेला थियो, अनि हामीहरू सबै फ्यामिली घरमा थियो, अनि पेट्रोल थियो, अनि त्यही गरी मिस्टेकले जल्यो।
हजुर। मिस्टेकले भनेर पेट्रोल चाहिँ कसरी मिस्टेक भयो त?
त्यही सर्ट सर्किट भएर।
सर्ट सर्किट।
हजुर।
ए, अनि अरू परिवार चाहिँ कसरी, अरूलाई त केही भएको छैन?
अरूलाई के भएको छैन, अरू सबै बाहिर निस्किनु भयो, म चाहिँ पसलमा थिएँ कि।
अरू चाहिँ कता हुनुहुन्थ्यो? ए, तपाईँ चाहिँ भाग्न पाउनु, निस्किन पाउनु भएन?
डाइरेक्ट मै नजिक आगो लागेको पसलमा।
ए, भनेपछि पेट्रोलको त्यो एकदमै ज्वाला जान्छ त्यो चाहिँ तपाईँमाथि पऱ्यो भन्न।
हजुर।
ए ल ठिक छ। कति वर्ष भयो तपाईँको यो घटना भएको चाहिँ?
2.5 वर्ष भइरहेछ।
2.5 वर्ष भइसक्यो है।
हजुर।
2.5 वर्षमा यो सुरु सुरुमा चाहिँ तपाईँलाई चाहिँ यो यस्तो यो जब यो जल्यो होइन, जलिसकेपछि त्यति बेला डक्टरहरूकोमा पुग्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेको थियो?
डक्टरहरूलाई पुग्दाखेरि होइन, खासैमा मान्छेलाई जल्दाखेरि पोल्छ क्या, तर मलाई चाहिँ उल्टै भइरहेको थियो कि मलाई चाहिँ जाडो लागिरहेको थियो कि उल्टा।
ए
अब के भएर थाहा छैन होइन, कि पेट्रोलले गर्दा त्यो कुल भएको भित्र कि शरीर। अनि हाम्रो गाउँको हस्पिटल लग्दाखेरि त्यहाँ चाहिँ डक्टरहरू बर्न केसको बारेमा थाहा रहेनछ, अनि उनीहरूले मलाई ब्यान्डेज गरिदियो कि, अनि मलाई सुताउन गयो कि, उनीहरूलाई लाग्यो नर्मल छ भनेर।
हजुर।
अनि सुताउँदाखेरि म पुरै थरथर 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 काँपिरहेको थिएँ क्या फेरि।
ए
अनि उनीहरूलाई समझमा आएन, उनीहरूले काठमाडौँ मलाई सिफ्ट गर्नु क्या।
ए
अनि काठमाडौँ आउँदा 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 होइन, सिन्धुलीको पहाडमा अब पुरै पानी फोका आइसकेको थियो कि, पुरै पिठीमा हातहरूमा पानी फोका आइसकेको थियो।
हजुर हजुर
अनि केराको पातले त्यो हुन्छ भनेर होइन, त्यो के भन्छ पानी फोका आउँदैन भनेर केराको पात टिप्न गयो सिन्धुलीको पहाडमा एम्बुलेन्स रोकेर होइन।
हजुर।
तर त्यसमा ह्यान्ड ब्रेक लागेको कि भन्छ नि, के भन्छ नि ह्यान्ड ब्रेक, त्यो चाहिँ लागेको थिएन। त्यो गाडी ढुल्केर पत्थरमा गएर अड्क्यो क्या फेरि त्यहाँ पनि, किनकि म त्यति बेला मारिदिनु मारिदिनु भन्थ्यो कि, चिच्याउँथेँ गाडीमा, कुद्न खोज्थेँ क्या, गएर मऱ्यो भने ठिक हुन्छ भनेर क्या फेरि त्यस्तो।
ए त्यति बेला चाहिँ तपाईँलाई चाहिँ मलाई मारिदिए हुन्थ्यो जस्तो लाग्थ्यो
हजुर, त्यस्तै लाग्थ्यो। तर त्यहाँ पनि बचेर अनि तब बल्ल बल्ल किर्तिपुर बर्न हस्पिटलमा पुगेँ।
त्यो? हजुर।
अनि त्यहाँको डक्टरहरू हुनुहुन्थ्यो, अनि डक्टरले भन्छ ए पुरै हातै गइसकेछ, हात यसो यसो काट्नुपर्छ। अब म चाहिँ फेरि हात काट्यो भने के हुन्छ, मलाई बरु मारिदिनु भन्थेँ क्या म डक्टरलाई। अब उनीहरूले त मार्दैन, उनीहरूले सक्दोसम्म त बचाउनुहुन्छ।
हजुर।
अनि मलाई ब्यान्डेज स्यान्डेज खोल्नुभयो क्या, अनि ब्यान्डेज खोल्दाखेरि अनि चट्ट कैँचीले काटिरहनु भएको थियो क्या छालाहरू, यो मरेको छाला भन्छ नि, यो स्किन त मरिसकेको हुन्छ।
हजुर।
त्यो फोटोहरू पनि छ मेरो मोबाइलमा, कसले भिडियो हालेको थियो नि, मैले त्यहाँबाट स्क्रिनसट हानेको थिएँ क्या।
ए
हेर्छु त पुरै आगो लागेछ। अनि म घरबाट निस्केर हिँडिरहेको छु क्या बाटोमा, हेर्छु पुरै छालाहरू मैले निकालिसकेको रहेछ।
ए
त्यो मुमेन्टहरू फेरि याद छैन मलाई, अनि म फोटोमा हेरेर मैले थाहा पाएँ क्या।
यहाँ छैन।
अनि हेर्छु त पुरै सेतो सेतो छ क्या हातहरू। अनि म फेरि यसरी हेरेर हिँडिरहेको थिएँ क्या फेरि बाटोमा पनि।
ए
अनि त्यहाँबाट डक्टरहरूले छाला काट्नुभयो, अनि छाला काटेर अनि मलाई भन्नुभयो दुख्छ कि दुख्दैन छाला काट्दाखेरि। त्यति बेला मलाई त केही फिलै भइरहेको थिएन क्या, बडीमा केही भएन, सिर्फ जाडो लागिरहेको थियो।
हजुर।
अनि दुई हिटर चलाउनु भयो, अनि त्यसपछि मलाई अब बिहोस सिहोस के गर्नुभयो, त्यसपछि त मलाई केही यादै छैन। छाला काटेको सिन याद छ त्यसपछि।
तपाईँलाई त जाडो भएको चाहिँ याद छ, अनि त्यो ज्यान जलेको अनि त्यो अरू केही याद छैन तपाईँलाई?
हजुर, त्यो जाडो भएको चाहिँ छैन अरू।
अब त्यो दिमागले चाहिँ तपाईँलाई जाडो भएको मात्रै याद गरिरहेको छ।
दिमागले खालि जाडो मलाई फिल गराउँथ्यो क्या।
त्यति बेला आफ्नो अगाडि पछाडि बाबा आमा दिदी बहिनीहरू कसैलाई देख्नु भएन?
म त हस्पिटलमा होस आउँदाखेरि म त कसैलाई चिन्दा पनि चिन्थेन,
होस आएपछि पनि कसैलाई चिन्नु भएन?
चिन्ने भयो 1-2 दिन कि कतिमा मलाई होस आएको थियो।
ए
अनि म चिन्नै सकिँदैन, आँखा उखा सब यत्रो फेस फुलाइदिएको थियो अरे। मैले भिडियो अरूहरूमा ऐना त 3 महिनामा मैले हेरेको, फेस पनि मलाई हेर्न दिन्थेन कस्तो फेस छ, फेस पनि नहेर्न दिए, यत्रो पाइप लाएको थियो क्या नाकभित्र।
ए
अब यो पुरै जलेकै थियो, खान पनि नमिल्ने। ए
यो मुखमा चाहिँ त्यो तपाईँले पछि सर्जरी गर्नुभएको हो?
छैन, यो अटोमेटिकै आएको स्किन।
ए अटोमेटिक आएको यो चाहिँ फेसमा चाहिँ?
हजुर, योहरू अलि लेटले घाउ हुँदा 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 यो चाहिँ धेरै मासु पलाएको।
हजुर।
अनि म खान पनि सक्थेन प्लसमा।
अनि पाइप लाएर मलाई जुस खुवाउँथ्यो क्या, त्यो मसरुम के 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 जुसहरू हुन्छ नि त्योहरू खुवाउँथ्यो। अब यो त मुखले त नबोल्न सक्थ्यो न केही, म चिन्थ्यो, त्यतिमा पनि मारिदिनु भन्थ्यो क्या डक्टरहरूलाई। ड्रेसिङ गर्दा पनि पुरै त्यो जालहरू हुन्छ नि, त्यसले यत्रो यत्रो मलमको डिब्बा ल्याउँथ्यो क्या, मलमको डिब्बा यत्रो एकै दिनमा सक्थ्यो क्या।
हजुर
फेरि पुरै जिउभरि नै लसार्थ्यो कि, पुरै नाङ्गो बनाइदिन्थ्यो। अब डक्टरहरूको अगाडि त केही हुँदैन, चट्ट नाङ्गो बनाइदिन्थ्यो अनि पुरै मलम लाउँथ्यो क्या।
हजुर
ड्रेसिङ गर्दा त बिहोस गर्न मिल्दैन रहेछ, जति गरेर मलाई बिहोस गरेर गर्नु भन्थ्यो कि, तर बिहोसै गर्नुहुन्थेन कि उनीहरू। अपरेसन गर्दा पो बिहोस गर्छ। म 14 चोटि अपरेसन थिएटरमा गएको थिएँ म स्किन चेन्ज गर्न।
ए
अब म सुरु दिन चट्ट पुगेँ नि त्यहाँ, अनि पुगेपछि मलाई चट्ट होस आएँ, अनि म बेड यत्तिकै परेको थिएँ क्या, मेरो हात यत्तिकै बाँधेको थियो होइन, खुट्टा पनि सायद क्यारे बाँधेकै थियो होला।
हजुर
अनि म हात हल्लाउँछु त हात हल्दैन क्या, न टाउको हल्लाउन मिल्ने, अब खुट्टा हल्लाउँछु त खुट्टा पनि हल्दैन कि। हेर्छु त पुरै खुट्टै दुइटै खुट्टामा ब्यान्डेज, पुरै पेट सेट सेट, पुरै फेस घाँटी साटी यो पुरै पुरै ब्यान्डेज क्या।
हजुर
त्योहरू फोटोहरू पनि छ मसँग, अरूहरूले कसै खिच्छ क्या, भेट्न आउँदाखेरि मान्छेहरू नुकेर खिच्थ्यो क्या। फेरि मलाई कसैसँग भेट्न पनि नमिल्ने क्या, जो पनि भेट्न आउँदा जस्ट 1-2 मिनट भेट्नुहुन्थ्यो, पुरै उनीहरूको जुत्ता सुत्ता खोलाएर अर्को ड्रेस लाएर ग्लोभ्स लाएर फेरि आउने, टच पनि नगर्न मिल्ने फेरि त्यसरी आइसियुमा।
त्यो त हस्पिटलको फर्मालिटी हो, त्यो त गर्नुपर्छ। ल ठिक छ, अब तपाईँको घटनाबारे त कुराकानी गरियो। तपाईँको अब त्योभन्दा पहिला चाहिँ के थियो चाहना, तपाईँलाई जिन्दगीमा के गर्न मन थियो होइन? जस्तो अहिले तपाईँमाथि यो घटना घट्यो होइन, अब चाहिँ पुराना सपनाहरू तपाईँका कसरी पुरा गर्दै हुनुहुन्छ होइन? मान्छेको एउटा ड्रिम हुन्छ, एउटा सपना हुन्छ होइन? तपाईँ चाहिँ कस्तो सपना बोकेर हिँडेको मान्छे आज कस्तो भएर यो हालतमा हुनुहुन्छ होइन? तपाईँको सपना चाहिँ के थियो पहिला?
पहिला सपना त्यस्तो केही थिएन, पढौँ भन्ने एउटा सब त्यही थियो।
ए पढ्न पाउनुभयो त?
पढ्न कहाँ पढ्नै पाएन मैले, यस्तो भएपछि म पढ्नै गएन, छोडिदिएको।
किन जानु भएन?
क्लासमा फर्स्ट दिन पढ्न गएको, अब यसरी हेर्छ अब साथीहरूले, अब मलाई चाहिँ कस्तो के भित्रैबाट फिल के,
ए पढ्न चाहिँ मन थियो तपाईँलाई?
पढ्न चाहिँ मन थियो। पहिला त बोर्डिङमा पढ्दाखेरि त म त ट्यालेन्ट थिएँ नि एकदम, क्लास 5सम्म फर्स्ट हान्दै थिएँ मैले।
ए बोर्डिङमै?
हजुर।
ओ my God, राम्रो रहेछ त पढाइ त फेरि।
अनि त्यसपछि पढाइ बिग्रियो मेरो।
हो र? स्कुलमा जाँदाखेरि चाहिँ तपाईँका साथीहरूले चाहिँ तपाईँलाई नराम्रो नजरले हेर्दा तपाईँलाई त स्कुल जान मन लागेन?
मसँग प्रायः कोही बस्थेन क्या स्कुलमा पनि कोही बस्थेन।
ए स्कुलमा पनि?
अब यसो यसलाई टच गऱ्यो भने केही हुन्छ भने त्यो सोचले पनि बस्थेन क्या
स्कुलको साथीभाइ पनि त्यस्तो साथीभाइ?
त्यस्तो। अनि कहाँ म उनीहरूसँग अहिले बोलेकै छैन।
सबै साथीभाइ त्यस्तो कि?
एक दुईवटा बस्थ्यो तर ऊ मसँग टाँसिएर बस्थेन कि, फेरि ऊ अलि टाढै बस्थ्यो कि यसलाई के हुन्छ भनेर।
ए ए
म चाहिँ चट्टै स्कुलमा एउटा एकदम त्यो हुन्छ नि फैल एकदम धोतीहरू जस्तो त्यस्तो लुगा लगाएको थिएँ। अनि बस्थेँ गएर गम्छा सम्छा सब लपेट्थेँ, घाँटीमा पुरै घाउै थियो त्यति बेला पनि, यो स्किनहरू पनि त्यति चल्थेन, त्यही पनि स्कुल जान चाहिँ मन लागिरहेको थियो क्या। तर एकै दिन गएँ, त्यसपछि जानै छोडिदिएँ मैले। एक दिन गएँ, त्यसपछि जानै छोडिदिएँ।
कस्तो लाग्छ त मनमा चाहिँ तपाईँलाई पढ्ने इच्छा त्यति धेरै थियो होइन, आफ्नै साथीभाइहरूबाट त्यति धेरै तिरस्कार पनि हुनुभयो, त्यसपछि स्कुल जाने इच्छा तपाईँको छ, स्कुलमा जाँदा सबैसँग त्यो व्यवहार है, त्यसले गर्दाखेरि चाहिँ तपाईँको मनमा चाहिँ त्यति बेला कस्तो हुन्थ्यो तपाईँको?
त्यति बेला त
रुनु भएको कि नै?
रुनु त मन लागिरहेको थियो, अब तिनीहरूको अगाडि के रुन जानु, त्यही भएर मैले रुएन क्या। भित्रैबाट आफै फिल गरेँ होइन, मन दुख्यो होइन, चट्ट छुट्टी भयो घर गएर भने अब मम्मी बाबालाई अब चाहिँ म स्कुल जाँदिनँ, कसरी हेर्छ मान्छेहरूले क्या। चट्ट केटीहरू पनि पछाडि फर्केर हेर्थ्यो क्या, अनि मेरो पनि नजर त्यहीँ माथि जान्थ्यो क्या, अब कस्तो हुन्थ्यो क्या। अनि म द्याट अबदेखि म आउँदिनँ पढ्न म त।
निकै गाह्रो हुन्छ होला त्यति बेला त।
हजुर, निकै गाह्रो।
अब त्यो अब कति वर्ष भयो अरे तपाईँको यो घटना भएको चाहिँ?
2.5 वर्ष भयो
2.5 वर्ष। 2.5 वर्ष भनेपछि तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला। अहिले चाहिँ म 21 भइसकेको छु।
21 भनेपछि तपाईँ 18 वर्षको,
19 18को बिचमा जलेको।
18 18.5 वर्षको हुनुहुन्थ्यो भनेपछि कति क्लासमा हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
त्यति बेला म 9 क्लासमा थिएँ।
नाइनमा?
हजुर।
ए नाइन क्लासमा भनेको ल।
जस्ट बोर्डिङबाट निक्लेर म स्कुलमा गएको थिएँ।
ए बोर्डिङमा निस्केर सरकारीमा जानुभयो।
हजुर, हाम्रो बोर्डिङ 8सम्म थियो, त्यसपछि म स्कुल हाम्रो थियो कि 9देखि त्यहाँ, त्यसपछि स्कुल चाहिँ 12सम्म थियो।
ए ए
अब मलाई अहिले पनि मन त लागिरहेको छ कलेज लाइफ, सब कलेज लाइफ हेर्छु यहाँ काठमाडौँमा पनि होइन, तर अब त्यस्तो आफ्नो नसिबमा छँदै छैन।
तर पढ्न त सकिन्छ नि, नसिबको कुरा के हो, तपाईँले अरूले अब अहिले त तपाईँलाई त्यो नजरले हेर्दैन होला नि मान्छेले पहिला जस्तो।
त्यो त हो,
पढ्न त सकिन्छ होला नि, आफ्नो सपना त, सपना पढेर चाहिँ के बन्ने सपना थियो तपाईँको?
पढ्न सकिन्छ। पढेर विदेश जाने सपना थियो मेरो।
विदेश? विदेश कुन देश जाने सपना थियो?
यस्तै युरोप कन्ट्री।
युरोपतिर जाने सपना।
हुन त एउटै छोरा हो।
एउटै छोरा तपाईँ?
हजुर, 5वटा दिदीपछि एउटा छोरा हो।
ए भनेपछि घरको त एकदम लभली छोरा तपाईँ, प्यारो।
तब त बाँचेको छु।
कति घर परिवारबाट चाहिँ तपाईँको कस्तो छ? अब गाउँलेको कुरा पछि गरौँला, पहिला घर परिवारको कुरा हेरौँ हामी।
घर परिवारमा त अब सबैजना ठिकै हुनुहुन्छ, तर घर जलेपछि सब रोडमा आइसकेको थियो क्या।
ए
उनीहरूलाई थाहा पनि थिएन मेरो छोरा कति जलेर कहाँ छ भनेर।
ए कति महिनासम्म?
कति महिना होइन, त्यो फर्स्ट दिन जब घर जल्यो नि, उनीहरूलाई थाहा पनि थिएन कहाँ लगेछ मेरो छोरालाई।
ए
अरू गाउँको मान्छेहरूले मलाई लिएर गयो हस्पिटल। मेरो फ्यामिलीलाई थाहा पनि थिएन म यति जलेको छु भनेर। जस्ट जल्दाखेरि जस्ट कालो कालो हेरिरहेको थिएँ कि बस, जलेको थिएन। मलाई त फिलै भएको थिएन त उनीहरूलाई के फिल हुनु। अनि पछि थाहा भयो ए यसलाई काठमाडौँ लगिसकेछ भनेर।
घर परिवार पछि थाहा भयो।
हजुर, धेरै पैसा लाग्यो नि त किर्तिपुरमा हस्पिटलमा, 20-22 लाख जति लाग्यो। 1-2 लाख डिस्काउन्ट गर्नुभयो।
ए त्यो
त्यही हो, ब्याङ्कबाट लोन लिएर घर बनाउनु पर्यो। घर पनि राम्ररी बनेको छैन कि फिनिसिङ पनि भएको छैन, देवालहरू प्लस्तर पनि भएको छैन।
हजुर। ए घर भन्दा पनि तपाईँको चाहिँ उपचारमा चाहिँ कति खर्च भयो?
उपचारमा त्यही 20-25 लाख भयो।
20-25 लाख खर्च भयो तपाईँको।
हजुर,
त्यो पैसा चाहिँ तपाईँलाई त्यो राहतबाट आयो कि तपाईँहरूले के गर्नुभयो?
त्यो चाहिँ गाउँको मान्छेहरूले चन्दा उठाएर,
ए चन्दा उठाएर गाउँको मान्छे सहयोग गर्नुभयो।
हो, मेयर साहब पनि सहयोग गर्नुभयो, चन्दा उठाएर सँगै स्कुलमा गएर कतिवटा स्कुलबाट उठाएको, यसो यसो गरेर अनि भेनाजुहरूले दिनु,
ए जे तपाईँलाई चाहिँ आर्थिक सहयोग चाहिँ समाजबाट नै भएछ सर।
समाजबाट नि भयो।
अब तपाईँको अब चाहिँ के छ, तपाईँको सरकारसँग के माग छ अहिले?
सरकारसँग माग मेरो यो छ कि मेरो घर सक्दोसम्म हेरिदिनु पऱ्यो होइन, अनि केही अलि राम्रो हुन्छ भने उपचारमा गरिदिनु पऱ्यो।
हजुर
अब नेपालमा त हुन्छ भन्ने म त्यति थाहा छैन, किर्तिपुरबाट नभयो भने त यहाँ यता कहीँ हुँदै हुँदैन।
हजुर
अब बाहिर देश छ होइन, थाइल्यान्डहरू यस्तो सुनेको छु मैले, त्यहाँ चाहिँ हुँदो रहेछ सर्जरी राम्रै।
हजुर।
अनि सक्दोसम्म उपचारमा
अब सर्जरीको भन्दा पनि तपाईँलाई चाहिँ असहज के छ, तपाईँलाई सहज चाहिँ केबाट हुन्छ? सर्जरी गरेर सहज छ कि तपाईँलाई? अहिले तपाईँलाई केही आफै अब यत्तिकै के गर्न सक्छु भन्ने छ भने अब त्यसरी जान पऱ्यो होइन, कि तपाईँलाई मलाई राम्रो बनाउनु छ, मलाई छाला राम्रो बनाउनु छ, अपरेसन गरेर सर्जरी गरेर भन्ने छ कि मलाई राम्रो आर्थिक सहयोग मिल्यो भने म यसरी नै केही गर्न सक्छु भन्ने हिम्मत छ कि छैन?
हुन्छ। त्यो सहयोग त गऱ्यो भने होइन, आर्थिक अहिले पनि हुन त छ होइन, यो अरू सब कन्ट्र्याक्चर भएको छ क्या, यो ह्यान्ड सिधै हुँदैन, हेर्न सक्नुहुन्छ यो अहिले दुइटै यसमा चाहिँ गाह्रो हुन्छ कि फेरि यो बढी बढी पोजिसनमा भयो भने साइकल हाँक्दा पनि होइन, ह्यान्डल पक्रिँदाखेरि यो यस्तो हुन्थ्यो कि यसरी पक्रिन्थ्यो कि, अनि यो निस्किने।
हजुर। ए यो चाहिँ तपाईँलाई गाह्रो हुन्छ यसमा चाहिँ। ए तर तपाईँले त साइकल चलाएर पुरै नेपालको पुरै कति जिल्ला सक्नुभयो अनि यस्तै हातले
मेची टु महाकाली गरेँ मैले यस्तै हातले। यो हातहरू होइन, राति खुट्टा हात केही काम गर्थ्यो, गाह्रो हुन्थ्यो।
कति गाह्रो हुन्छ होला है तपाईँलाई त है यस्तो हात
अनि बाटो बाटोमा रुम पनि मिल्थेन क्या मलाई, 2-3 ठाउँमा रुम धरी दिएन मलाई हेरेर मान्छेले। हजुर हजुर, एउटा यात्री छ होइन हाम्रो नेपालमा यस्तो हुन्छ क्या, नेपालमा पनि यस्तो नेपाली मान्छेलाई हेरेर पनि रुम दिएन क्या मलाई, त्यो सोच लाग्यो क्या।
हेरेर है।
त्यो पनि यस्तो ठाउँमा जहाँ पाहाडहरूको सिन थियो होइन, जङ्गलको।
हजुर हजुर।
8-9 बजे म चट्ट पुग्थेँ कि, काहीँ काहीँ लेट भयो भने पाहाड चढ्नु पर्थ्यो। अनि त्यहाँ रुम लिन जाँदाखेरि रुमै दिन्थेन कि। साइकल हेरिरहेछ, नेपालको झन्डा पनि हेरिरहेछ, नेपालीमा बोर्डमा लेखेको हेरिरहेछ, त्यही पनि रुम दिन्थ्यो क्या। जस्तो
तपाईँले चाहिँ उहाँले नेपाली ठान्नु भएन,
उनीहरूले नेपाली, म नेपालीमै बोल्थेँ अनि मलाई नेपाली बुझ्दैन,
अनि किन दिनु भएन रुम चाहिँ, के थियो कारण तपाईँको यो जुन रूप हेरेर है?
मलाई हेरेर नि दिँदैन क्या, हेरेर रूपै हेरेर दिएन क्या। हजुर,
तपाईँ त्यति बेला कहाँ बस्नुभयो त फेरि रुममा?
त्यति बेला अब खोज्दै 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 काहीँ काहीँ होटल भेट्थ्यो। तर
ए जब तपाईँले आफू बासा बस्ने ठाउँ पाउनुहुन्न थियो त्यसपछि तपाईँ चाहिँ हिँड्नै पर्थ्यो, रात पऱ्यो नि दिन पऱ्यो।
एक दिन त मैले 11 बजे रातसम्म हिँडेको, अनि बल्ल बल्ल एउटा चिनेको मान्छे भेट्नुभयो, ल भाइ हिँड मेरो घर, अनि म गएको।
ए चिनेको।
अब ट्राभल गर्दाखेरि कसै कसैले माया लाग्छ नि यसो, अनि एउटा दाइको घरमा बसेको थिएँ कि उता कुन ठाउँ थियो होइन, त्यति याद पनि छैन क्या मलाई, अलि बिर्सिने बानी पनि छ क्या माइन्डमा।
हजुर हजुर। ए दिमागमा पनि अलिकति तपाईँलाई गाह्रो छ फेरि?
हजुर, यो पुरै जलेको नि त, यस्तो यो कान सान केही छैन नि ती, गाँठी यो कपाल पनि पुरै पालेको के, यो गाँठी नराम्रो हेरोस् राम्रो हेरोस् भनेर चट्ट कपाल पाले चाहिँ कपालले राम्रो हेर्छ भनेर।
कान पनि छ। ए
धन्न यो कपाल चाहिँ बच्यो।
कपाल चाहिँ कसरी बचेछ? टोपी ए टोपीले गर्दा कपाल चाहिँ बच्यो तपाईँको।
टोपी लगाएको थियो बच्यो। हजुर,
ए जस्तो अब गाउँ समाजमा चाहिँ तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ अहिले?
समाजमा त एकदम राम्रो, उनीहरूले बुझ्छन् यो यसरी गएर भएको हो।
ए
अब त्यही हामी बाहिर निस्किन्छु नि म, यही काठमाडौँमा कति ठाउँ होइन जुन आइमाईहरूले मलाई चिनेको हुँदैन, हेरेको हेरे हुन्छ क्या। अनि कोही कोही त साइड लागेर जानुहुन्छ क्या।
काठमाडौँमा पनि?
अनि अस्ति अघि भर्खर म उता गएको थिएँ क्या, अनि दुई तिनवटा आइमाई बुढिया होइन, एकदम बुढो एकदम, उहाँहरूले मलाई हेरेर क्या अनि चट्ट साइड लागेर जानुभयो क्या।
ए
म त्यति केही सोचिनँ कि अब सबको आफ्नो आफ्नो हुन्छ नि नजर, अब के भन्नु।
तपाईँलाई देखेर उहाँ साइड लाग्नुभयो।
कोही चिन्ने हुन्छ मसँग आएर बोल्नुहुन्छ क्या, भाइ तिम्रो ट्राभल सक्यो मेची टु महाकाली, कति दिन बस्छ अनि यसो यसो भन्ने, अनि जानुहुन्छ।
त्यो साइकलमा चाहिँ तपाईँको राम्रो छ।
साइकलमा चाहिँ एकदम राम्रो भयो क्या, सबले माया सपोर्ट दियो मलाई।
हजुर।
कोही पनि त्यो एक्लै भएर होइन, यति डिप्रेसन भएर होइन, अब जिन्दगीमा केही गरौँ भनेर होइन निस्किएको क्या साइकल लिएर।
ए तपाईँ चाहिँ त्यो साइकल लिएर निस्किनु कारण चाहिँ जिन्दगीमा घर बस्यो भने म डिप्रेसनमा जान सक्छु, म चाहिँ हिँड्छु, पुरै टुर गर्छु, त्यसपछि अलिकति मन पनि शान्त हुन्छ भन्ने तरिकाले हिँड्नुभयो।
हजुर, र साइकलले मलाई एकदम हाँस दियो क्या।
अब चाहिँ के गर्ने मन छ? साइकल त तपाईँले चलाइसक्नुभयो, अब चाहिँ के छ तपाईँको सपना?
अब चाहिँ के
केही होला नि सपना, चाहना?
चाहना के भन्नु,
चाहना होला नि मनमा केही के गर्न पाए अझै। अब साइकल चलाइसक्नुभयो, अब चाहिँ चाहना हुन्छ नि एउटा।
अब चाहना यही छ कि होइन, सबैजनाले जतिजनाले हेरिरहनु भएको छ होइन, उहाँले सक्दोसम्म होइन मलाई घर बनाउनमा यसो उपचार गर्नमा हेल्प गरिदियोस्, त्यही चाहना छ।
ए
अब सरकारसँग हेल्प गर्छ भने मैले त त्यति 1% पनि हेरिरहेको छैन क्या मैले।
सरकारले भन्दा पनि अब हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ क्या देश विदेशमा बस्ने, जो नेपालीको दुःखमा चाहिँ यति धेरै दया देखाउनुहुन्छ, यति दया गर्नुहुन्छ, यति माया सपोर्ट गर्नुहुन्छ, उहाँसम्म चाहिँ तपाईँको यो भिडियोहरू पुग्यो भने पक्कै पनि उहाँहरूले सहयोग गर्नुहोला जस्तो लाग्छ मलाई।
हजुर
अब हामीले पनि यही अपिल गर्छौँ, तपाईँलाई साथ सपोर्ट मिलोस् सबैको होइन। तपाईँले अब अलिकति हात दुख्छ भन्नुभयो होइन, हात दुख्छ भन्नुभयो होइन यो?
हजुर। यो त राति सुत्यो भने नि अड्किन्छ क्या योहरू होइन, योहरू अड्किन्छ क्या, किनकि योहरू मुभमेन्ट स्किन हो क्या, योहरू बडी यतिकै पोजिसनमा राख्यो भने यो सिधा गऱ्यो भने यो बाङ्गो हुँदैन, यस्तै हुन्छ।
कतिको गाह्रो हुन्छ होला है कहिलेकाहीँ। अब उति बेलै तपाईँले मलाई
अब यो म तलको सामान होइन हुन्छ नि, तलको सामान म टिप्न मलाई गाह्रो हुन्छ।
ए
तपाईँहरूको औँला यहाँ गएर जुट्छ, मेरो यहाँ राम्ररी जुट्दैन, यहाँ तन्किन्छ हेर्नु, केही सानो सुइया पनि टिप्न सक्दिनँ म, यस्तो हुन्छ।
हजुर। ए गाह्रो। अब यो
भात त अहिलेसम्म हातले खाएको छैन, चम्चैले खान्छु म।
चम्चाले खाने हो है? ए
2.5 वर्ष भइसक्यो होइन, 2.5 वर्ष म चम्चैले खाइरहेको छु क्या। काहीँ बोझधरी खान जाँदिनँ म क्या चम्चा नभएपछि।
चम्चाले चाहिँ भात खानुहुन्छ, हातले नै खान सक्नुहुन्न?
सक्दैन हातले, यो यसरी खुवाउँदैन क्या, यो यहाँबाट मुठी पर्छ होइन, तर खाने बेला चाहिँ यहाँ भात झर्छ यहाँबाट हेर्नु, यसरी मुठी पर्छ नि, यसरी खुवाउँदैन कि फेरि चट्ट यहाँबाट झर्छ,
मुठी पर्दैन, मुठी पर्दैन। भात ए यसरी खान पऱ्यो। ए भनेपछि तपाईँ यो हातले खान नसक्ने भएपछि तपाईँ भतेरमा कतै बिहे भोज भतेरमा जानुहुन्न?
जाँदैन त्यसमा।
जान मन लाग्दैन?
मन त लाग्छ तर मान्छेहरूले के सोच्छ भनेर म चाहिँ त्यो जाँदिनँ क्या।
ए अरू सामने बसेर चाहिँ खाना चाहिँ अलि असहज हुन्छ तपाईँलाई?
हजुर, होटलहरूमा बस्दा नि म टाउको तल गर्छु, चुप्लाएर खाइन्छ क्या। मान्छे हेरिरहेको छ होइन, म चाहिँ चुप्लाएर खान्छु।
तपाईँले खाएको हेरिरहन्छ,
हेर्छ नि कसैले यो के भएको भनेर यसरी हेर्नुहुन्छ कि,
के भएको त के भन्ने, जसले के हो भने त सबैलाई थाहा भइहाल्छ।
अनि अलि नराम्रो हेर्छ नि हातहरू
ए नराम्रो नजरले हेर्ने मान्छे धेरै हुन्छ।
धेरै हुन्छ नि, कोही कोही यस्तो हुन्छ, 100%मा 10-15% मान्छे हुन्छ।
तपाईँको यो घटना घटिसकेपछि तपाईँलाई जिन्दगीमा त्यस्तो कहिलेकाहीँ एकदम आफैलाई किन यस्तो भएछु म भन्ने खालका त्यो क्षणहरू छन् कुनै?
अब त्यो त भगवान्ले अब के गरी गर्नुभयो त्यो त थाहा छैन होइन, तर अब यतिकै गर्दा पनि मलाई चाहिँ ठिकै लाग्छ क्या, यतिकै छु।
हजुर। नै मैले भन्न खोजेको कहिलेकाहीँ तपाईँलाई यही हालतमा कसैले तपाईँलाई होइन छ्या कस्तो भन्ने टाइपको मान्छेले भन्दाखेरि होइन, कसैले त्यसो नराम्रो नजरले हेर्दाखेरि तपाईँलाई त्यतिखेर रिग्रेट फिल भएको चाहिँ कुनै पल छ त्यस्तो?
त्यति बेला हुन्छ, तर म के कुरा फर्काउनु उनीहरूलाई,
फर्काउनु त्यो पल चाहिँ एउटा पल याद गर्न पऱ्यो भने कुन चाहिँ पल याद गर्नुहुन्छ अहिले?
त्यो चाहिँ पहिला कस्तो थियो त्यही हेर्थेँ नि, फोटो हेर्छु चट्ट।
ल ठिक छ, यता तपाईँसँग पनि एकजना साथी आउनु भएको छ होइन, तपाईँको साथी हो?
दाइ हुनुहुन्छ।
दाइ हो?
हजुर।
ल दाइलाई पनि हामी जोड्छौँ। ल तपाईँ आउनु न यता, यहाँ बस्नु त। ल ठिक छ। तपाईँ चाहिँ उहाँको दाइ हो?
हजुर।
दाइ भन्नु आफ्नो साक्कै दाइ कि दाजुभाइको?
टिकटकबाटै चिनेको धेरै पहिला नै, यस्तै सपोर्ट गर्दा गर्दै अब क्लोज भएको।
ए चिनेको। टिकटकबाट कसरी चिन्नुभयो टिकटकबाट उहाँलाई?
त्यही मैले उसलाई सपोर्ट गर्थ्यो, मतलब गिफ्ट सिफ्ट फालिदिने यताउति।
ए के सपोर्ट गर्नुहुन्थ्यो? ए गिफ्ट हालिदिनु त।
हजुर।
ए तपाईँको घर उहाँ नजिकै हो?
टाढै छ, 100 किलोमिटर जति।
100 किलोमिटर हो?
हजुर।
ए
कति 4वटा डिस्ट्रिक्ट फरक।
चारवटा डिस्ट्रिक्ट फरक हो। ए अनि तपाईँसँग उहाँसँग कन्ट्याक्ट भएको चाहिँ कति महिना भयो?
धेरै भयो नि त, एक वर्ष जति हुन थाल्यो।
कति? एक वर्ष भयो।
हजुर।
ए अनि कस्तो लाग्छ तपाईँलाई अब तपाईँ जस्तो उहाँ दाइ, उहाँले दाइ भनेर सम्बोधन गरिसक्नुभयो, उहाँ मेरो दाइ हो भन्नुभयो, तपाईँ चाहिँ अब टिकटकबाट भेटेको एउटा सपोर्टर भन्नुभयो होइन, त उहाँले दाइ मान्नुहुन्छ, तपाईँले उहाँलाई के मान्नुहुन्छ?
त्यही भाइ जस्तै हो क्या।
भाइ जस्तै।
म नि एक्लो छोरा हो, ऊ नि एक्लै छ, मेरो पनि भाइ छ कोही छैन, दाइ पनि छैन, त्यही भएर अब दाइ भाइ जस्तै हाम्रो भनौँ न।
ए ए ए दाजुभाइ जस्तै। तपाईँले घरमा लैजानु भएको छ उहाँलाई आफ्नो?
गएको छैन अहिलेसम्म।
ए कसले लैजानुहुन्छ त फेरि भाइ भएपछि?
अब हामी पछि जाउँला।
दाइको गाउँ चाहिँ म इन्टर भइसकेको छु कि, उहाँकै गाउँबाट म निक्लेको मेची टु महाकाली गर्दा उहाँको पनि गाउँ पर्दो रहेछ क्या जिल्ला।
ए ए ए
अनि भित्र गाउँ थियो, अनि म भित्र जान पाउँदैन थिएँ क्या, म सिधा मेची हाइवे जान्थेँ क्या।
हाइवेभन्दा भित्र 2 किलोमिटर छ क्या।
हजुर।
ए त्यो थाहा हुँदा पनि उहाँको घर जानु भएन फेरि?
भएन, थाहा भयो त्यो त भित्र थियो, अनि म चाहिँ गएन।
थाहा भएन? ए अब तपाईँ काठमाडौँमा यसरी उसको साथमा हिँड्नु भएको छ, आज मसँग नै कन्ट्याक्टमा तपाईँले नै कुरा गरिरहनु भएको थियो होइन, यसरी सपोर्ट गरिरहनु भएको छ। र अब भाइको चाहिँ के गर्दा राम्रो हुन्छ, कसरी भाइलाई अगाडि बढाउँदा राम्रो हुन्छ? भाइको अब अलिकति हातखुट्टा पनि अब दुख्दो रहेछ बेला बेलामा होइन, भाइले जबरजस्ती म के गर्छु भनेर हिँडे पनि भाइलाई चाहिँ गाह्रो रहेछ, के गर्दा चाहिँ सहज हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब नयाँ सरकार आएको छ हेर्छ भनेर उ गरेको थियो हामीले, तर कतिलाई भनिसक्यो के, कतिले म्यासेज गर्ने उ गर्ने, म्यासेजै हेरेको छैन, कहिले के भन्ने, मतलब आश छैन क्या यो नयाँ सरकार नि, मतलब भनौँ न।
हजुर हजुर।
अब हाम्रो यस्तो जेनजीको आन्दोलनमा यति सपोर्ट गरेको थियो कि अब नयाँ सरकार आउँछ के हुन्छ, मान्छेले दुःख परेको बेला त साथ दिनु पऱ्यो नि त सरकारले, छैन त्यसो देखेन क्या।
सरकारको आश हजुर
तैपनि
गर्ला नि त सरकारले त, सरकारको काम त अब त्यही हो, प्रोसेसमा जान्छ।
त्यहाँसम्म प्रोसेसिङ गरिरहेको सबै कति धेरैले मान्छेले भनेको छु, अब नाम त नखोलौँ, धेरैले भनेको छु, अब सबैले हो हो भन्छ, सबैले ठुलो ठुलै कुरा गर्ने, फेरि म भेटाउँदा मेरो साथी नै हो, मेरो ऊ नै हो भन्छ, लास्टमा फेरि 2-4 दिन कन्ट्याक्ट हुन्छ, भए भेट्छु, पछि ग्याप भइदिने, फोनै नउठाउने, म्यासेज नगर्ने, त्यसो भइरह
हजुर हजुर ए भनेपछि सरकारबाट चाहिँ धेरै आशा छ तपाईँलाई?
गाह्रो भनौँ न।
हजुर एकदम थियो, तर यहाँ आएर त्यस्तो भएन क्या। मेरो सोच थियो चट्ट मेची टु महाकाली खत्तम भएपछि चट्ट म माइतीघरमा बस्छु होइन, धेरैजना बस्थ्यो, तर त्यहाँको हेरेको अवस्था होइन, त्यहाँ बस्ने लायक छैन क्या।
हजुर।
त्यहाँको अवस्थै कस्तो भएर अनि म सोचेँ कि अब के हल्ला गर्न जानु बेकारमा होइन,
ए हल्ला देख्नुभयो माइती घरमा तपाईँ?
कोही पेट्रोल लाएर आगो लाउँछ, कोही के यस्तो यस्तो भिडियो हेरिरहेको थिएँ।
हजुर
अनि म यस्तो माहौलमा बस्दिनँ, म चट्ट भित्रबाट हुन्छ भने दाईहरू धेरै हुनुहुन्छ सपोर्ट गर्ने, मलाई चिन्नु भएको, भित्रबाट हुन्छ भने प्रोसेस गर।
हजुर। यदि सरकारले केही गरेन भने तपाईँ फेरि माइती गर्न जानुहुन्छ?
अब त्यो चाहिँ मैले सोचेको छैन।
सरकारले यदि तपाईँको कुरा सुनेन भोलि अनि तपाईँको मागहरू पुरा भएन भने त त्यहीँ जाने हो नि त मान्छे त।
म चाहिँ त्यहाँ बस्दिनँ, म चाहिँ बरु आफ्नो पोस्टर बनाएर खुद होइन, सबै जलेको घर सरको सब लिएर होइन सिंहदरबारतिर जान्छु म चाहिँ, त्यहीँ बरु बस्छु, त्यहीँ गएर बस्ने बरु।
हजुर ए त्यहीँ गएर बस्ने। ल ठिक छ, तपाईँले अब जहाँ तक लाग्छ तपाईँको कुरा सुनवाई होला होइन, तपाईँ यस्तो यत्तिको पीडित मान्छेको पनि कुरा नसुने त हाम्रो सरकारको के फाइदा भयो होइन, यति धेरै दुःख गरेर यत्रो जनताले यत्रो पुराना यस्ता यति ठुल्ठुला दल फालेर हाम्रो नयाँ युवा सरकार ल्याएको छ, पक्कै पनि गर्ला भन्ने आश गरौँ होइन। नगरेको घडीमा चाहिँ तपाईँहरूले गर्नुपर्ने चाहिँ गर्नु होला। र यता तपाईँलाई अब यति धेरै माया गर्ने दाइ हुनुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ भाइले चाहिँ अब के गर्दा राम्रो हुन्छ? तपाईँहरू दाइ भएको नाताले सोधेँ मैले।
भएको अब यता हेर्छु नयाँ सरकारले अब केही गरेन भने अब हामी यतै टिकटकहरूबाटै ऊ भाइलाई सपोर्ट गर्छु, जे गर्नुपर्छ हामी गर्छौँ।
हजुर के छ भाइलाई यसरी बाटोमा लिएर हिँड्नुहुन्छ, बाटोमा चाहिँ भाइहरूलाई चाहिँ अरूले गर्ने व्यवहार चाहिँ कस्तो पाउनुहुन्छ?
कतिले डराइरहेको हुन्छ, देख्दै तर्सिन्छ क्या। मैसँग हिँड्दा म धेरै हिँडेँ नि त मसँग, अब अहिले कति होला 20-25 दिन त होला बसेकै, सँगै बस्छु, सँगै खान्छु, सुत्छु।
हजुर
अब कतै जाँदाखेरि चिनेकोले त अब थाहा हुन्छ, कतिले टिकटकमा नि भाइरल छ नि त भाइ, कतिले चिनेकै हुन्छ, कतिले चिना हुँदैन। अब त्यो डराउने तर्सिने, कोहीले त अर्कै खाले व्यवहार मतलब देखाउने व्यवहार। ल पसलहरूमा नि गयो भने चिया कतै खाने, ल केही छैन के यताउति भनिदिन्छ क्या, त्यस्तो नि भन्छ नि।
ए चिया छैन भन्दैन, त्यस्तो पनि भएको छ
अँ अघि नै भर्खर भएको थियो, अघि उता भएको थियो, अब त्यस्तो त्यस्तो भइदिन्छ क्या,
एक भर्खर एउटा यो कुन होटल त तपाईँलाई भेट्नुभन्दा अगाडि।
हो है।
हजुर
तपाईँले चिया माग्दा पसलमा चिया नदिने अवस्था पनि आइसकेको छ।
होइन के त्यो
मतलब हुँदा पनि छैन भनिदिने क्या। अब देखिरहेको हुन्छु छैन भनिदिन्छ, अब खै हस्, म पनि त्यस्तो मुख लाँदैन। अब रिस त फेरि मलाई छिटै उठ्छ, त्यो पनि केही गर्दैन, हस् अब त्यस्तै, अब के गर्ने।
ल ठिक छ, ल ठिक छ। अब भाइको कुराकानी हामीले जोड्यौँ सबै। तपाईँलाई चाहिँ अब चाहिँ के गर्न मन छ भने के छ तपाईँको? साइकलहरू कहाँ छ अहिले?
मेरो साइकल चाहिँ बुटबलमै छ अहिलेसम्म।
बुटवल?
हजुर उताबाट फर्केर बुटबलमा त्यहाँ एउटा होटल हुन्छ क्या, त्यो दाइ हुनुहुन्छ, एकदम माया गर्नुभयो कि उसले फेरि भन्नुभयो तिमी जिन्दगीमा जतिखेर आयो भने तिमीलाई मेरो होटलमा फ्री छ क्या, त्यस्तो पनि।
ए
अनि ब्याग स्याग लुगासुगा त्यहीँ छ। अनि यता आएर दाइले लुगासुगा किनिदिनु भयो, अनि त्यही लगाइरहेको छु।
ए ए तपाईँले चाहिँ के गर्नुहुन्छ काठमाडौँमा?
हजुर म पहिला यतै बाहिरको लागि प्रोसेसिङ गराएको थियो, अब नभएर यता पढ्दै यता कामहरू गर्दै कम्पनीहरूमा पनि गर्छु, त्यो यता प्लास्टिक कम्पनी हो।
हजुर, के कम्पनीमा काम गर्नुहुन्छ? Plastic company.
हजुर त्यहाँ पहिला हेर्थ्यो, अब त्यो नखोलौँ, दुई तिनवटा जब छ, एउटैमा होइन, दुई तिनवटा गर्छु।
ए तपाईँ कति कमाउनुहुन्छ महिना? ए दुई तिनवटा जब गर्नुहुन्छ तपाईँले नेपालमा?
अब एक्स्ट्रा अब ओटीहरू गरिरहन्छु म, मेडिकलतिर पनि गरिदिन्छु यताउति।
ए कति पढ्नु भएको तपाईँले?
म +2 पास गरेर इलेक्ट्रिकल इन्जिनियरिङको लागि त्यो यता आएको थियो, त्यो पनि अब थाहै छ अब नेपालको इन्ट्रान्स के ऊ दिँदाखेरि इन्ट्रान्स 7 नम्बर वैकल्पिकमा राखिदिएको, अब पैसा नदिएछ, स्कलरसिपबाट गरेको थियो, त्यहाँ 7 नम्बर त्यो वैकल्पिकमा राखिदिएको, पैसा नदिएर यता अरूलाई छिराइदियो क्या, त्यसपछि म पढ्नै छोडिदिएको।
हजुर हजुर ए नेपालको। ल ठिक छ। अब के छ तपाईँको चाहिँ अब चाहिँ के छ चाहना चाहिँ? तपाईँलाई चाहिँ साथ सहयोग चाहिँ कस्तो खालको सहयोग खोज्नु भएको छ त? सरकारबाट हुने सहयोग त सरकारबाट होला, तर तपाईँको माया गर्ने दर्शक यताउति तपाईँको भिडियो हेर्ने दर्शकहरूले चाहिँ तपाईँलाई के गर्न परेछ अब?
चाहना त धेरै छ गर्ने होइन जिन्दगीमा, एउटा छोरा छु घरको।
हजुर।
अब ट्राभलिङ गर्दा पनि होइन आफ्नो साइकल नभएर स्थिति कमजोर भएर पनि होइन, साइकल पनि साथीको मागेको कलेज, त्यसले पनि कल गर्छ क्या साइकल कहाँ छ।
ए
मोबाइल पनि होइन साथीको लिएर आएको छु एउटा, उसले पनि भन्छ कहिले आउने घर।
ए तपाईँसँग आर्थिक स्थिति पैसा बोझ साथमा छैन अहिले?
छैन हामीसँग घर बनाउनु पैसा थिएन, पुरै जलिसकेको छ क्या, घरमा पैसा पनि थिएन, त्यो पैसाहरू पनि जल्यो क्या।
ए न अब चाहिँ तपाईँसँग अहिले गोजामा तपाईँ खाजा खान पऱ्यो भने पैसा छ कि छैन?
छैन, खल्ती चाहिँ खाली छ नि।
साथ दाइले खुवाउने
दाइकोमा बस्ने, लुगा किनिदिने, खुवाउने दाइ हो,
मै गरिदिन्छु सबै।
तपाईँले गर्ने सबै।
यताउता लग्ने।
हजुर
जस तपाईँले काठमाडौँमा दुइटै जागिर गरेको अहिले चाहिँ साथीको लागि चाहिँ राम्रो भएको छ भन्नु पऱ्यो नि त।
मैले अब भनौँ न उसले देख्दै मतलब मलाई नै उसको स्टोरी सुन्दाखेरि पुरै के स्याड, कुनै बेला त यस्तो अरूले हेप्दाखेरि मलाई नै आँसु आइदिने जस्तो हुन्छ क्या, पुरै स्याड मतलब भनौँ न, अरूले हेपेर क्या कस्तो कस्तो
धेरैजनाले आश दिनुभयो क्या, बालेन सरकार नजिक कुरा गर्दैछु, तिमी गएर भोलि गृह मन्त्रालय जाऊ, हामी कुरा छोड्दैछु। केपी खनाल दाइ त्यो नजिक पनि हाम्रो कुरा गइसकेको छ होइन, तर उसले के रेस्पोन्स दिनुभयो कि हामी नजिक यस्तो पेपरै आएको छैन।
ए
अनि त्यो नेपाल के एप्स भन्छ होइन, त्यसमा पनि हामीले वाट्सएप गरेको, उसले भन्छ हामी सर्लाहीतिर अपडेट दिइसकेछौँ, सर्लाहीमा सोध्छु त अपडेटै गएको छैन।
हजुर
अनि त्यो एप्स के काम भयो त?
ए
त्यो हेलो सरकार भन्ने एउटा छ नि अहिले, डाइरेक्ट सरकारसँग सुन्छ भनेर, त्यहाँ नि मैले पठाएको धेरै म्यासेज, त्यो सिनै नगर्ने छ नि।
हजुर हजुर। तपाईँले पठाउनु भएको त केही छ स्क्रिनसटहरू छ कि? यो पठाएको पनि पुगेन।
ओ भाइको त यस्तो फोटो अगाडि नै छ, यस्तो छ झोलेको, यस्तो हेर्दा हेर्नु नि, हेर्दै मान्छेलाई यस्तो होइन देख्दाखेरि नि कस्तो
यस्तो फोटो हेरेर पनि।
ल ठिक छ, त्यो चाहिँ म तपाईँको फोटो लिएर जान्छु। तपाईँले त
हेल्प डेस्क हेर्नु है, यही छ होइन तपाईँको। पहिला मैले
यता देखाउनु, यो हेलो नेपाल हो।
हेलो नेपाल सरकार नमस्ते भनेको थिएँ मैले, अनि यो पेपर सम्बोधन गृहमन्त्रीको लागि गरेको थियो बनाएको, अनि यता देखाएको, अनि यसरी पठाएको, ए तपाईँको गुनासो जिल्ला प्रशासन सर्लाहीमा पठाएको छ भनेको थियो, त्यहाँ सोद्धाखेरि छैन के भने होइन।
हजुर, के रेस्पोन्स आएको छैन अहिलेसम्म?
त्यसपछि मैले पुरै यता सिनै गरिरहेको थिएन, मेसेज रिप्लाई नै गरेन। अनि मिल्छ भने एकचोटि कल गर्नु न सर, पुरै डिटेलमा हजुरलाई भन्नु पाउँथ्यो भनेर। अनि के रिप्लाई आएन त हजुर भनेको थियो। नेमको लागि मात्र हो कि हेल्प डेस्क भनेर मैले भनेको थिएँ। अनि यसरी गरेर अनि पछि फेरि यसरी पठाउनु भयो क्या,
यो चाहिँ के आयो जानकारी?
तपाईँको गुनासो आवश्यक कार्यरत विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन पत्ताकरण के प्राधिकरणमा पठाएको छ, त्यहाँबाट आवश्यक काम कारबाही हुने भन्ने जानकारी प्राप्त भएको छ भनेर यस्तो पठाउनु भयो क्या।
जोखिम न्यूनीकरण तथा व्यवस्था। ए त्यसपछि चाहिँ के छ अब यो?
अब यता अरूलाई फेरि दुई तिनजनालाई कन्ट्याक्ट गरेको छु त्यहाँको भित्रको।
ए ठिक छ, सरकारी काममा चाहिँ जहिले पनि टाइम साइम लाग्ने हुन्छ, यो होला जहाँ त लाग्छ।
अब अलि टाइम
नयाँ सरकारले ल्याएको नियममा अहिलेसम्म पीडितले न्याय पाएको अवस्था छ होइन। जो पीडित छैन उहाँले त न्याय पाउनुहुन्न, जो पीडित छ, जो असहाय छ, जो अब अलिकति दुःखी गरिब छन् उहाँको लागि चाहिँ उहाँले राम्ररी गर्नुभएको छ जस्तो लाग्छ मलाई, गर्नु होला जस्तो पनि लाग्छ। उहाँको कुरा छोडौँ, मैले भाइलाई सोधेको चाहिँ तपाईँको अब जस्तो अब साइकल पनि साथीको लिएर हिँड्नु भएको छ होइन, मोबाइल साथीको छ भन्नुहुन्छ, साथीले साइकल मागिरहेछ भन्नुहुन्छ, तपाईँको चाहिँ अब आफ्नो केही पनि छैन, चाहना चाहिँ धेरै छ। अब चाहिँ तपाईँको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब जति पनि हाम्रो सुनिरहनु भएको छ दाईहरू, दिदीहरू, अङ्कल आन्टीहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, जिन्दगीमा त धेरै आश लिएर अगाडि बढेको तर बढ्न सकिरहेको छैन।
दिदीहरू, आमाहरू, बुवाहरू
तपाईँहरूले सक्दोसम्म माया गरिदिनु, मेरो यसो हालत छ, सपोर्ट गरिदिनु पर्यो। घर बनाउनु पनि छ, घर राम्ररी बनाएर अब बिहे अब के गर्नु, हामीसँग बिहे कसले गर्छ?
बिहे गर्ने इच्छा छ कि छैन? गर्नु होला कसैले न कसैले। अहिलेसम्म कसैले मन पार्नुहुन्न?
छैन, मेरो गर्लफ्रेन्ड त छैन,
गर्लफ्रेन्ड छैन
छैन, म सिङ्गल हो।
हो।
हजुर,
अनि तपाईँले अहिलेसम्म कसैले यस्तो प्रेम प्रस्ताव गर्नुभएको छैन?
छैन, कोही पनि छैन।
मन त पर्छ होला नि तपाईँलाई त।
अब मन त पर्छ नि, अब उसलाई भन्न गयो भने फेरि भन्ला थोप्रा हेरेछस्, के भन्नु,
आफैलाई त आफ्नो जिन्दगीदेखि आफैलाई चाहिँ गाह्रो लाग्छ अहिले
गाह्रो लाग्छ। त्यही गरी म कसैलाई केटीहरूसँग बोल्दा पनि बोल्दिनँ कि,
हो। कसैले बोल्न खोज्नुभयो भने त बोल्नुहुन्छ होला नि।
त्यस्तो अब त्यो सब दाइ भनेर बोल्छ क्या टिकटकमा, दाइ फलो ब्याक,
ए
बोल्छन् धेरैले, म्यासेज पठाइरहन्छ, तर दाइ भनिदिने।
तर कसैले माया गर्छ तपाईँलाई, म तपाईँसँग बिहे गर्छु भनेको छैन कोही
त्यस्तो आयो भए त म बिहे गरिदिन्थेँ।
हो र?
त्यो त
ल ठिक छ। आज यो अन्तर्वार्ता हेरिसकेपछि अब आजसम्म तपाईँको बारेमा थाहा थिएन होला, तपाईँ सिङ्गल हुनुहुन्छ भने थाहा नभएर पनि हुनसक्छ दाइ भनेको होइन।
हजुर
आज यो अन्तर्वार्ता हेरिसकेपछि तपाईँलाई कसैले प्रेम प्रस्ताव गर्न पनि सक्नुहुन्छ जस्तो मलाई लाग्छ, किनभने तपाईँले भन्नुभएको छैन होला नि त म अनम्यारिड हो भनेर।
छैन भने कसैले लाग्छ म धेरै एजको छु कि, जस्ट 20 इयर्स 21 इयर मात्रै हो म के।
21 वर्षको तपाईँ जम्मा।
हजुर, म जस्ट 21 वर्षको हो।
ए भनेपछि तपाईँको पनि मनमा चाहना छ बिहे गरेर छोराछोरी बालबच्चाको बाउ बन्ने, श्रीमतीको बुढा बन्ने चाहना छ नि तपाईँको पनि?
चाहना त सबको हुन्छ नि,
हजुर
अब एउटा छोरा अब अगाडि त बढाउनु पऱ्यो नि त भन्छ भनौँ न
तर अब म बाहेक कोही छँदै छैन दाइ भाइ होइन।
घरमा।
अब घरमा त अब बुवा आमा पनि एकदम बुढो हुनुभयो, उहाँलाई त हेर्नु पर्यो।
हजुर हजुर।
कल गर्नुहुन्छ कहिले आउँछस् छोरा घर, एक महिना भइसक्यो आमा बाउको मुख नहेरेको, भिडियो कलमा हेर्छु त्यही हो कुरा गर्नु।
घर जान मन छ अहिले?
हजुर, घर जान मन छ तर यहाँको केही प्रोसेसमा लागिरहेको छु भनेर म घर जान पाएको छैन।
घर जान मन छ अहिले? ल ठिक छ, तपाईँको प्रोसेस चाहिँ राम्रोसँग गर्नु होला होइन, नआत्तिनु होला।
हजुर,
सबै कुराहरू आत्तिएर छिटो हुँदैन होइन। तपाईँको घाउ देख्ने बित्तिकै सबै कुरा फटाफट हुने पनि हुँदैन होइन। सरकारी भनेको अलिकति समय लाग्दो रहेछ कि हाम्रा पनि धेरै कुराहरू चाहिँ
समय लाग्छ तर 2.5 वर्ष थोरै न लाग्छ र।
2.5 वर्षसम्म तपाईँले गर्नुभएको थिएन होला नि त, अब अहिले गर्नुभएको छ नि त बल्ल होइन र?
हामी जान्थ्यो के, हामी जिल्लामा जान्थ्यो,
उसको यस्तो मतलब सबै बनाइदिएको क्या पेपरहरू, यो खरिदिन्छु, घर बनाइदिन्छु, राम्रो उपचार गरिदिन्छु, त्यहाँ सबै लेखेकै छ क्या, सबै पासै गरिसकेको।
हजुर।
पैसा पनि त्यहाँ माथिबाट खाइसक्यो कि के हो थाहा भएन। भाइले भने अब पैसा एकचोटि चाहिँ 50,000 दिएको रहेछ। अनि उता उहाँहरूको त के लाग्यो भन्दाखेरि अब पैसै दिँदैन कि, अब त्यो पनि होला नि त्यहाँ, अब राम्रो मान्छे नभयो कि, अब
हामीले त्यो रिटर्न गरिदियो जिल्लामा,
त्यो 50,000 आएको पैसा नि फिर्ता गर्नुभयो?
फिर्ता गरिदिएको,
फिर्ता गरिदियो मेरो बुवाले।
के गर्ने यत्रो खर्च भयो यति भनेर के गर्ने भनेर दिइसक्यो।
अब पुरै धन सम्पत्ति जसले अब 50,000 दिन्छ, अब त्यो त्यति बेला हामीलाई अर्कै लाग्यो क्या। अब त्यो एकचोटि भेन्टिलेटरमा म पस्दाखेरि 65 70 80 हजार खाइदिन्थ्यो भेन्टिलेटर आइसियुमा।
ठिक छ, भेन्टिलेटरमा जाने बेला पनि तपाईँलाई सबैले सहयोग गर्नुभएको छ, त्यहाँको कुरा पनि उठाउन मिल्दैन अहिले, किनभने तपाईँले सहयोग पाउनु भएको छ, सहयोगबाटै तपाईँ
हजुर, होइन त्यहाँ मैले त भने मैले जस्ट त्यहाँ एक दिनको चार्ज यति हुन्थ्यो कि कुनै दिन।
ए ठिक छ, सहयोग जति आए पनि त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ तपाईँले। सरकारले दिएको सरकारको अनुदान कुन चाहिँ, हाम्रो नेपालको बजेट कुन चाहिँ के छ र तपाईँले अब नेपालको जति सहयोग गरेको थियो त्यो चाहिँ लिनपर्छ तपाईँहरूले। बाँकी तपाईँलाई त्यस्तो सहयोग चाहियो, तपाईँलाई बढी नै चाहियो यताउति भयो भने त त्यो जस्तो तपाईँलाई यहाँ जनताले आफ्नो गाउँठाउँको मान्छेले सहयोग गर्नुभयो, अब चाहियो भने जनता अझै अपिल गरौँला, हामी मिडियाबाट अपिल गरौँला तपाईँको लागि त्यो चाहिँ सहज बनाउनतिर हामी लाग्नेछ, नआत्तिनु होला होइन, आत्तिनु हुँदैन।
हजुर।
अब थोरै दियो भनेर पनि त्यो चाहिँ रिसाउनु हुँदैन। नेपालको कानुन त्यस्तै छ। अनि प्रोसेस चाहिँ गर्नु होला।
होइन म
तपाईँलाई त जुन गाह्रो भए जुन चाहिँ पाउने हो, घरको पैसा पाउने हो, त्यो प्रोसेस गर्दै गर्नु होला। त्यसमा हामी मिडियाले भन्दा पनि तपाईँले आफै गर्ने हो। तपाईँको त्यो काम नभएको खण्डमा चाहिँ हामीले बल्ल आवाज उठाउने हो कि।
त्यो त हो।
ल ठिक छ, त्यो गर्दै गर्नु होला। अहिले चाहिँ अब हामी छुट्टिन्छौँ। तपाईँको कुराकानी धेरै गऱ्यौँ, धेरै कुराकानी गर्दा पनि दर्शकलाई बोर लाग्न सक्छ।
हजुर।
तपाईँको अब सपना चाहिँ तपाईँको अझ केही गर्ने चाहना छ, साथ सपोर्ट पाउनुभयो भने होइन?
हजुर, एकदम ठुलो गर्न मन छ क्या।
ल ठिक छ,
यस्तो भए पनि होइन दुनियाँलाई केही गरेर हेरौँ भन्ने आश छ क्या।
के चाहिँ गर्न मन छ भन्ने थाहा छैन, त्यो गर्न चाहिँ मनमा चाहिँ के गर्नु। उति बेला पनि साइकल पनि घरमा चाहिँ बस्दा बस्दा डिप्रेसन भइन्छ भनेर साइकल लिएर निस्किनु भएको थियो। अब चाहिँ तपाईँले के गर्नुहुन्छ कति बेला पनि थाहा छैन, गर्न चाहिँ गर्नुहुन्छ।
गर्न चाहिँ गर्न ठुलो गर्न मन छ क्या। यस्तो छु नि त्यही पनि होइन, मान्छेको नजरिया चेन्ज गर्न छ क्या।
ल ठिक छ, के गर्नु होला गरेपछि भन्नु होला। अहिले तपाईँको सस्पेन्समा चाहिँ हो।
हजुर, अहिलेको सस्पेन्स मात्रै हो।
तपाईँलाई चाहिँ आर्थिक अवस्था चाहिँ एकदम नाजुक छ, सहयोग चाहिँ चाहिन्छ तपाईँलाई हो।
सहयोग चाहिँ चाहिन्छ। हजुर।
ल ठिक छ, तपाईँलाई सहयोग पक्कै पनि मिल्नेछ। सहयोग अपिल गर्दै छुट्टिन्छौँ हामी।